Hi, welcome to Hit Talk. Hit Talk अनलाइनमा हामी कला क्षेत्रमा आबद्ध रहनुभएका व्यक्तित्वहरूसँगको कुराकानी राख्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ एकजना स्क्रिप्ट राइटर, एसिस्टेन्ट डिरेक्टर, जो स्ट्रगल गरिरहनु भएको छ नेपाली फिल्म इन्डस्ट्रीमा आफ्नो छाप छोड्नको लागि, आकाश कँडेलज्यू। आउनुहोस्, हामी आकाशजीलाई स्वागत गरौँ। आकाशजी, तपाईँलाई स्वागत छ हिटकमा।
नमस्कार। सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु मलाई आज यहाँसम्म बोलाइदिएर मेरो आफ्नो विचार राख्ने मौका दिनुभएकोमा हिटक अनलाइन टिभीलाई। साथसाथै म धन्यवाद दिन चाहन्छु आज मलाई हेरेर साथ दिइरहनु भएको दर्शकवृन्दज्यूहरूमा।
अनि आकाशजी, तपाईँको पछिल्लो दिनहरू के कसरी बितिरहेको छ, के कति व्यस्त हुनुहुन्छ तपाईँ इन्डस्ट्रीमा, त्यस विषयमा केही भनिदिनुहोस् न दर्शकहरूमा।
व्यस्त भन्दा पनि म यो इन्डस्ट्रीमा चाहिँ केही गर्ने एउटा सपना बोकेर आएको मान्छे हो, आएको एउटा केटा हुँ। सानै उमेरदेखि एउटा स्ट्रगलै गरौँ, केही गरौँ भन्ने सपना बोकेको कारणले चाहिँ आफैले एउटा स्क्रिप्ट राइटर भएर, आफै एउटा फिल्ममा एसिस्टेन्ट डाइरेक्टर भएर काम गर्ने मेरो एउटा चाहना छ। केही धेरै धेरै सिक्ने मौका पनि पाउनेछु। त्यसैले यही अहिले भनौँ न यही स्क्रिप्टमै व्यस्त छु।
अहिले के काम गरिरहनु भएको छ? कुनै फिल्ममा आबद्ध हुनुभएको छ या कुनै केही डकुमेन्ट्री, कुनै सर्ट फिल्महरू केमा तपाईँ व्यस्त हुनुहुन्छ या तपाईँ स्क्रिप्ट लेखनमै व्यस्त हुनुहुन्छ कि?
हालचालै चाहिँ अहिले यही भदौ पहिलो हप्तादेखि हाम्रो नयाँ प्रोजेक्टको प्रोडक्सन हुँदैछ, भन्न चाहिँ मिल्दैन होइन, त्यसको लागि चाहिँ अब प्रेस मिट गरेको छैन हामीले। त्यही पहिलो हप्तादेखि हाम्रो प्रोडक्सनको काम हुनेछ, त्यस पछाडि दिउँला न इन्फर्मेसनहरू।
ए हुन्छ। अनि आकाशजी, सङ्घर्ष कस्तो रह्यो तपाईँको? काठमाडौँमा तपाईँ स्ट्रगल गरिरहनु भएको छ, के कस्तो छ तपाईँको सङ्घर्ष?
सङ्घर्ष त कस्तो हुन्छ भने हामी जो कोहीले पनि एउटा केही एचिभ गर्नलाई सङ्घर्ष गर्नै पर्छ। सङ्घर्ष बिना कसैले पनि एउटा ठुलो ठाउँमा पुग्ने, एउटा ठुलो सपना देख्ने त्यो पुरा हुनै सक्दैन। त्यसैले अब हो सङ्घर्ष आफ्नो ठाउँमा, कसैलाई मलाई पीडा भयो होला या खुसी भयो होला आफ्नो ठाउँमा गइरहेको छु, तर पनि त्यो मेरो एउटा एक्सपिरियन्स हो। मैले त्यसलाई अब यस्तो रूप भन्दा पनि दुःख भन्दाखेरि पनि मैले त्यसलाई चाहिँ एउटा सिक्ने मौका, हर कुराबाट सिक्ने मौका पाइरहेको छु, सिकिरहेको छु।
सङ्घर्षको कुरा त भइहाल्यो, अहिलेसम्म गरेको कामहरूको बारेमा केही भनिदिनुहुन्छ कि दर्शकहरूमा?
अहिलेसम्म गरेको काम भन्दा पनि सुरुमा मैले भनौँ न हाम्रो टिमले एउटा कल्चरल मुभी गरेको थियौँ, बनदल भन्ने। त्यो चाहिँ एउटा भाषा सम्बन्धी नै हो मुभी है। त्यसमा चाहिँ मैले assistant direct plus script writer थिएँ म त्यसमा पनि। त्यो चाहिँ अब भनौँ न राम्रो पनि भयो, चल्यो, सोसियल चेन्ज पनि गरियो, थोरै बहुत आफूले एउटा एचिभ गरिएको थियो केही कुरा, त्यो भयो भन्दा पनि त्यो पनि भयो। अहिले चाहिँ त्यही नयाँ प्रोजेक्टमै डेभलप गरिरहेको छु त्यसमै।
तपाईँको घर, परिवार, फ्यामिली कता हुनुहुन्छ?
घर परिवार चाहिँ झापामै हुनुहुन्छ। मेरो जन्मस्थल चाहिँ काठमाडौँ हो। पछि अब त्यस्तै भएर हामी झापा जानु पर्यो। हाम्रो फ्यामिली ड्याड चाहिँ झापा जानुभएको थियो, अरू फ्यामिली हजुरबाहरू चाहिँ सबै काठमाडौँ नै हुनुहुन्छ।
झापाबाट काठमाडौँ आएर एउटा एक्लै बसेर स्ट्रगल गरिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ। के लाग्छ तपाईँलाई, के होला भविष्य नेपाली फिल्म इन्डस्ट्रीको, तपाईँको के योगदान रहन सक्ला यस विषयमा के?
एक्लै भन्दा पनि मलाई यहाँ साथ दिनुहुने मेरो अग्रज गुरुहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, मेरो फ्यामिलीबाट पनि मलाई धेरै साथ छ। त्यसको लागि मलाई कुनै दुःख चाहिँ छैन यो फिल्डमा। हो, आफूले इस्टाब्लिस हुनलाई त केही आफूले गर्नै पर्ने हुन्छ, गर्नै पर्छ, दुःख त गर्नै पर्छ नि हर कुरामा। त्यसैले अब स्ट्रगल भन्दा पनि राखौँ न एउटा सिक्ने मौका, त्यही पाउनु नै ठुलो कुरो हो।
हेर्दा पनि ह्यान्डसम हुनुहुन्छ, चट्ट कानमा यत्रो यत्रो मुन्द्रा लगाउनु भएको छ। राइटरहरू त अलि जेन्युन टाइपकै हुन्छ, तपाईँ यस्तो फङ्की ड्रेसअपमा हिँड्नुहुन्छ, के छ यसको?
होइन, राइटरहरू अब जेन्युन हुनुपर्छ, अब भनौँ न सोझै हुनुपर्छ भन्ने कुरा चाहिँ होइन, होइन। राइटरहरूले भनेको यो समाजमा भएको सबै कुराहरू विकृतिदेखि होस् या विसङ्गतिदेखि लिएर होस् या दुनै राम्रो नराम्रो सबै कुराहरूलाई चाहिँ सिक्ने, बुझ्ने, त्यहाँबाट के राम्रो के नराम्रो भन्ने कुरा केलाउन सक्नुपर्ने एउटा क्षमता चाहिँ हुनैपर्छ होइन। त्यसैले गर्दाखेरि अब बेला बेला यो लाएर हिँडिन्छ होइन, बेला बेला फुकालेर हिँडिन्छ, त्यो चाहिँ आफ्नो ठाउँ ठाउँमा फरक पर्छ।
हेर्दा यति ह्यान्डसम हुनुहुन्छ, गर्लफ्रेन्ड त धेरै नै बनाउनु भएको होला।
त्यस्तो धेरै त छैन, एउटा छ, मनले रोजेको मान्छे छ एउटा।
माया प्रेममा परेको मान्छे झन् खतरा लेख्न सक्छ, झन् राम्रो लेख्न सक्छ भन्छन्, यसमा चाहिँ के छ तपाईँको?
त्यो लेख्न सक्छ भन्दा नि कस्तो भयो भने म एउटा प्रोफेसनल, आफूलाई एउटा प्रोफेसनल राइटर त भन्दिनँ मैले, होइन। मैले त्यही अब स्ट्रगल गर्ने एउटा फेजमा मैले अब के गर्नुपर्छ भन्दाखेरि अब आफैले स्ट्रगल गर्दा गर्दै अब कसरी यो इन्डस्ट्रीमा आउन मलाई धेरै नै गाह्रो लाग्यो। अनि त्यसको लागि मैले एउटा स्टोरी राइटर आफै बनौँ कि आफैले गर्दा पो हुन्छ कि भनेर आफू सुरुमा स्टोरी नै लेख्नेतिर मेरो ध्यान गयो। त्यसलाई नै मैले डेभलप गर्दै गएको के। एज अ अब प्रोफेसनल राइटर भन्दा पनि म सिक्दैछु, अझै पनि केही सिक्ने चाहना छ मेरो मनमा, म गर्दैछु, स्ट्रगल गर्दैछु म।
यदि मौका मिलेको खण्डमा नेपालको कुन डिरेक्टरसँग तपाईँ एसिस्टेन्ट डिरेक्टर भएर काम गर्न चाहनुहुन्छ?
मौका मिलेको खण्डमा भन्दाखेरि पनि कस्तो हुन्छ भने आफूलाई हो जसलाई पनि आफू एउटा टिम राम्रो होस्, होइन, एउटा क्रिएटिभ डाइरेक्टरसँग, एउटा क्रिएटिभ टिमसँग काम गरौँ भन्ने जसलाई पनि चाहना त हुन्छ नै। तर मैले अब मेरो चाहिँ अब यहीसँग काम गरौँ भन्ने मेरो छैन। किनभने एउटा टिम जो कोहीले पनि एउटा कन्टेन्ट हो, होइन, कन्टेन्ट हो, त्यस पछाडि भनेको एउटा टिमसँग डिफर गर्ने कुरा हो। त्यसैले फलानै मान्छे मलाई चाहिन्छ भन्ने चाहिँ छैन।
धेरै राम्रो विचार। अनि अब आउँदो दिनहरूमा के कस्तो योजनाहरू छ तपाईँको, यस विषयमा पनि के भन्नु?
आउँदो दिनमा चाहिँ कस्तो छ भने म अब मेरो हो दुई तिनवटा प्रोजेक्ट मसँग आइरहेको छ, मैले त्यसमा गएर एसिस्टेन्ट डाइरेक्टरै गर्ने भएको छु। तर भनि नहालौँ, फिल्मको नाम पनि भन्दिनँ म, होइन, त्यो अहिले भन्नु मिल्दैन पनि। म त्यसमा अहिले लागि नै परिरहेको छु। अब पालैसर त हुन्छ सबै कुराहरू, हेर्दै जाउँ, आफूले अब दुःख गर्ने हो, मेहनत गर्ने हो, कुनै दिन हुन्छ होला भन्ने आश छ।
अहिले हिटक अनलाइन हेरेर बसिरहनु भएको दर्शकहरूलाई के भन्नु चाहनुहुन्छ तपाईँ?
अब मलाई आज यहाँ हेरेर साथ दिनुभएकोमा सर्वप्रथम म धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। अब यो फिल्म इन्डस्ट्रीमा केही त कुरो भइरहेछ हाम्रो, होइन। फिल्म इन्डस्ट्री भनेको एउटा अब दुःखै गर्नुपर्छ, जो कहिले पनि दुःख नगरिकन यहाँनिर इस्टाब्लिस हुन सक्दैन। आफ्नो चाहे अब एसिस्टेन्ट डाइरेक्टर होस्, चाहे डाइरेक्टर होस्, चाहे अब स्पोर्टम्यान होस्, स्पोर्ट बोय होस्, जे होस्, स्क्रिप्ट राइटर होस्, उसले पनि आफ्नो एउटा क्रिएटिभ हुनुपर्छ, क्रिएटिभिटी उसले बढाउनुपर्छ, उसले दिनै सिक्ने चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट गर्न सक्नुपर्छ। सानसानो कुराबाट पनि सिक्न चाहिँ पछि पर्नु हुँदैन, यही भन्न चाहन्छु।
धेरै स्ट्रगल गरिरहनु भएको युवाहरू हुनुहुन्छ अहिले काठमाडौँमा, गाउँबाट आउनुभएको, नेपाली फिल्म इन्डस्ट्रीमा केही गर्छु भनेर आउनुभएको युवाहरूलाई तपाईँ कसरी प्रोत्साहन गर्न चाहनुहुन्छ?
अब कस्तो हुन्छ भने स्ट्रगल भनेको जुनै फिल्डमा पनि आफआफ्नो एउटा हुन्छ नि त, सोच सानो होस् या ठुलो होस्, त्यसको चाहिँ त्यो कामको लागि एउटा एम चाहिँ हुनुपर्छ, यो गर्न सक्छु भन्ने एउटा अठोट, एउटा विचार आफ्नो मनमा जब हुँदैन त्यो चाहिँ कहिले पनि सफल हुन सकिँदैन। त्यो एउटा एम लिइसकेपछि त्यसलाई म एनी how जसरी पनि गर्छु, चाहे जतिखेर अप्स हो या डाउन हो, मैले गर्छु भन्ने एउटा अठोट चाहिँ हुनैपर्छ। त्यो चाहिँ गिभ अप गर्नु हुँदैन, गिभ अप नगर्नुहोस्। हो, दुःख आउँछ, कष्ट लाग्ला, कष्ट आउन सक्ला, त्यही पनि आफूले चाहिँ हरेस नखाइकन आफ्नो कर्मपथमा चाहिँ अघि बढी नै रहनुपर्छ। हो, कुनै दिन हामी सफल हुन्छौँ।
धन्यवाद आकाशजी, तपाईँको अमूल्य समयको लागि हिटक अनलाइन तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ।